हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। र धेरै दिनपछि तपाईँहरूमा चाहिँ मैले मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। र सँगसँगै यदि तपाईँले मेरो भिडियो मन पराइदिनुहुन्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। आज तपाईँहरूमा चाहिँ छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु। साह्रै स्याउहरू फरेर लटराममा छ। र फेरि पनि म मेरो युट्युब च्यानलमा ब्याक भइसकेको छु सम्पूर्ण साथीहरू। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले नयाँ प्रकारको विशेष प्रकारको चाहिँ एउटा भिडियो ल्याएर उपस्थित भइसकेको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई र सँगसँगै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। आज तपाईँहरूलाई मैले नौलो र नयाँ प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु, हेरेर साथ दिनुहोला है त। हेर्नुहोस् साथीहरू, यो चाहिँ क्रोएसियाको भिलेज साइट हो, जहाँ जाग्रेब सेन्टरदेखि चाहिँ लगभग 20देखि 25 किलोमिटर टाढाको एउटा भिलेज साइट, भिलेज गाउँ हो, जहाँको हरियाली र जहाँको वातावरण र जहाँको एग्रिकल्चर सिस्टमहरू चाहिँ हामी यहाँ देख्न सकिन्छ। र तपाईँले पनि पक्कै पनि देख्नुभयो होला यो मेरो क्यामेराको ब्याकग्राउन्डतिर यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकैबारी र सँगसँगै यहाँको यो भनौँ न हरियाली र सँगसँगै यहाँको भिलेज साइडको गाउँघर पनि तपाईँले देखिसक्नुभयो होला। यहाँ चाहिँ यस्तै पनि हुन्छ है साथीहरू, यस्तै हुन्छ। यहाँ कतिपय साथीहरूलाई राम्रो लाग्न सक्छ, कतिपय साथीहरूलाई नराम्रो लाग्न सक्छ, तर पनि विशेष गरेर चाहिँ हाम्रो नेपालको गाउँ जस्तै जस्तै लगभग चाहिँ छ अलिकति, तर पहाड साइडभन्दा पनि तराई साइडको ठाउँहरू जस्तो छ सम्म बसेको। र होइन यहाँ चाहिँ विभिन्न प्रकारको तपाईँको यहाँ चाहिँ भनौँ न खाने चिजहरू, फलफुलहरू जस्तै आडु, आल्चादेखि लिएर स्याउहरू एकदमै प्रशस्त मात्रामा पाइन्छ। र सँगसँगै यहाँ चाहिँ धेरैभन्दा धेरै उब्जाउ पनि हुन्छ यो ठाउँमा चाहिँ, विशेष गरेर सिजनमा चाहिँ। हेर्न सक्नुहुन्छ स्याउ फलेर लटराम छ यहाँ। र विशेष गरेर चाहिँ तपाईँहरू चाहिँ म आइसकेको छु र म नेपालभन्दा बाहिर हाल अहिले क्रोएसिया, युरोपको क्रोएसिया 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट चाहिँ तपाईँहरू माझ भिडियो बनाउने क्रममा छु। र सधैँ पनि तपाईँहरू माझ चाहिँ भिडियो बनाउने क्रममै छु र आज पनि तपाईँहरू माझ चाहिँ मैले भिडियो बनाउने क्रममा भएर तपाईँहरू माझ चाहिँ उपस्थित भएको छु। र विशेष गरेर चाहिँ अहिले म हाल क्रोएसियामा है, र यहाँको सुन्दर वातावरण सँगसँगै यहाँका भौगोलिक स्थिति र सँगसँगै यहाँका हरियालीसँग चाहिँ म अहिले रमाएर चाहिँ तपाईँहरू माझ चाहिँ भिडियो बनाउने क्रममै छु जहिले पनि। र झन्डै झन्डै यहाँको हावापानी र नेपालको हावापानी चाहिँ लगभग झन्डै 50-60% चाहिँ तपाईँको मिल्न जान्छ, किनकि हामी नेपालीहरूलाई चाहिँ विशेष गरेर चाहिँ क्रोएसिया चाहिँ एउटा भनौँ न बस्नको लागि चाहिँ अलिकति एउटा हावापानी र भौगोलिक हिसाबले पनि अलिकति मिल्न जान्छ नेपालकोसँग र अलिकति राम्रै हुन्छ। र आज चाहिँ तपाईँहरूमा चाहिँ म नयाँ भिडियो ल्याएर उपस्थित भएको छु भनेर मैले अघि नै भनिसकेँ। र आजको मेन पोइन्ट भनेको भिडियोको र आजको मेन पोइन्ट भनेको तपाईँहरू माझ अथवा तपाईँ यदि क्रोएसिया यदि तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ आउने इन्ट्रेस्टमा हुनुहुन्छ र तपाईँ आउने सोचाइमा हुनुहुन्छ होइन, र तपाईँले चाहिँ क्रोएसियाको लागि चाहिँ भिजा एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूलाई हुनसक्छ होइन। र यहाँ क्रोएसियामा चाहिँ कस्तो छ त होइन, र सँगसँगै यहाँ चाहिँ आइसकेपछि तपाईँको कतिपय कामहरू चाहिँ 2-3 महिना चल्छ, कतिपय कामहरू चाहिँ 6 महिना मात्रै चल्छ होइन, कतिपय कामहरू चाहिँ अब वर्षको चाहिँ भनौँ न 5-6 महिना चल्छ, त्यस्ता यस्ता हुन्छन्। र आजको मेन पोइन्ट भनेको चाहिँ विशेष गरेर बाह्रै मास होइन, क्रोएसियामा चाहिँ बाह्रै मास चल्ने, जस्तै 12 महिनामा बाह्रै महिना चल्ने कामहरू के के हुन् त र तपाईँ त्यसमा पर्नुभयो भने चाहिँ कस्तो कस्तो कतिको कमाइ हुन्छ नि त, यस्ता बारेमा चाहिँ म तपाईँलाई भिडियो बनाउन गइरहेको छु। आजको मेन पोइन्ट भनेको चाहिँ क्रोएसियामा चाहिँ 12 महिना चल्ने कामहरू के के हुन् त होइन, यो बारेमा चाहिँ म यो कुन कुन काम हो त त्यो बारेमा चाहिँ म भन्न गइरहेको छु। विशेष गरेर चाहिँ र यहाँ चाहिँ बाह्रै मास चल्ने कामहरूमध्ये एक नम्बरमा भनेको तपाईँको बिल्डिङ कन्स्ट्रक्सन। बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ तपाईँको काम भनेको चाहिँ घरहरू भत्काउने अनि नयाँ बनाउने होइन, यस्ता कामहरू गर्नुपर्ने हुन्छ बिल्डिङ कन्स्ट्रक्सनभित्र चाहिँ। र यो काम चाहिँ लगभग लगभग तपाईँको प्रायःजसो धेरै ठाउँमा चाहिँ र धेरै ठाउँमा चाहिँ प्रायः जसो धेरैभन्दा धेरै चाहिँ 12 महिना जस्तै एक वर्षमा एक वर्षै चाहिँ चल्छ यो काम चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ। र नम्बर 2मा भनेको चाहिँ तपाईँको फ्याक्ट्री है, फ्याक्ट्री वर्कर, जस्तै फ्याक्ट्रीमा पर्नुभयो भने चाहिँ तपाईँको यो फ्याक्ट्रीभित्र पनि विभिन्न काम गर्नुपर्ने हुन्छ फ्याक्ट्रीभित्रमा पनि, र यो पनि 12 महिना चल्ने काम पर्यो। र सँगसँगै तपाईँ यदि कार्पेन्टर सम्बन्धी यदि काठको काम गर्दै हुनुहुन्छ भने होइन, तपाईँ काठको काम सम्बन्धी सिप पनि छ भने तपाईँले यहाँ पर्नुभयो भने चाहिँ क्रोएसियामा लगभग यो पनि तपाईँको बाह्रै मास चल्ने होइन, कार्पेन्टर सम्बन्धी कामहरू पनि बाह्रै मास चल्ने भएकोले यो पनि एकदमै राम्रो हुन्छ कमाइ। र सँगसँगै यहाँ पनि बाह्रै मास कमाइ चाहिँ कामहरू चल्ने गर्दछ। र नम्बर चौथोमा भनेको तपाईँको चाहिँ होटल, र कतिपय होटलहरू चाहिँ 6 महिना मात्रै सिजनल होटल मात्रै हुन्छ भने कतिपय होटलहरू चाहिँ 12 महिना चल्ने हुन्छ। र 12 महिना होटलमा पर्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ, किनकि बाह्रै मास चल्छ, 12 महिना चल्छ, त्यही भएर चाहिँ अलिकति कमाइ पनि राम्रै हुन्छ। र नम्बर पाँचौँमा भनेको तपाईँको र नम्बर 5मा भनेको वेयर हाउस। तपाईँ वेयर हाउसभित्र कतिपय कामहरू सामान अब लोडहरू गर्ने, अनलोड गर्ने होइन, बिलहरू हेर्ने र सँगसँगै वेयर हाउसभित्र विभिन्न कामहरू पर्ने गर्नुपर्ने, यो काम पनि लगभग बाह्रै मास चाहिँ चल्ने गर्दछ विशेष गरेर, र यसमा आउनुभयो भने पनि ठिकै हुन्छ। र नम्बर छैटौँमा भनेको तपाईँको क्लिनर है, क्लिनर पनि तपाईँको लगभग वर्षको 12 महिना चल्ने कामहरूमा पर्ने गर्दछ। यहाँ पर विशेष गरेर चाहिँ हामी नेपालीहरू लगायत अन्य मान्छेहरूले पनि यहाँ क्लिनरमा कामहरू गरिरहेका छन्। र सँगसँगै यहाँ चाहिँ बाह्रै मासे पनि प्रायः जसो ठाउँहरूमा चाहिँ चल्ने गर्छन् क्लिनर पनि। र नम्बर सातौँमा भनेको तपाईँको र नम्बर आठौँमा भनेको तपाईँको फुड डेलिभरी अथवा तपाईँ चाहिँ खाना डेलिभरी गर्ने अथवा खाजा डेलिभरी गर्नेमा पनि पर्न सक्नुहुन्छ। यो पनि प्रायःजसो गरेर चाहिँ क्रोएसियामा चाहिँ बाह्रै मास चल्ने गर्दछ, 12 महिना चल्ने गर्दछ। र यसमा पर्नुभयो भने प्रायःजसो कमाइको हिसाबले ठिकठिकै हुनसक्छ होइन, राम्रै हुनसक्छ। र यो पनि 12 महिना चल्ने काम हो। अलिकति जाडो मौसममा नचले तापनि होइन, कहिलेकाहीँ नचल्ला, तर प्रायःजसो ठाउँहरूमा चाहिँ बाह्रै मास चल्ने गर्दछ। र यस्ता यस्ता विभिन्न कामहरू चाहिँ 12 महिना चल्ने भएको हुनाले क्रोएसियामा चाहिँ तपाईँ यदि पर्नुभयो भने चाहिँ बाह्रै मास पर्ने काममा चाहिँ पर्नुभयो भने पनि ठिकै हुन्छ है। र कतिपय कामहरू चाहिँ लगभग लगभग सिजनल पनि हुनसक्छ। कतिपय कामहरू जस्तै कतिपय एग्रिकल्चरहरू चाहिँ सिजनल हुनसक्छ, यो 6 महिना चल्छ र 6 महिना चाहिँ अफ हुने खालके काम हो। र तपाईँ बाह्रै मास पर्ने काममा पर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ है साथीहरू, कमाइ पनि ठिकठिकै हुनसक्छ।